सूर्यविनायक-धुलिखेल सडक विस्तार के कसरी भइरहेको छ, किन र के कारण यस सडक खण्डमा सामान्य वर्षामा पनि सर्वसाधारणदेखि यात्रुले दुःख पाउँदै आएका छन्? अब कहिलेसम्म सडकले पूर्णता पाउँछ भन्ने विषयमा थप कुराकानी गर्न यसै सडक आयोजनाका इन्जिनियर विवेक पाण्डे हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। इन्जिनियर साहब, सूर्यविनायक-धुलिखेल सडक खण्ड विस्तार कसरी अगाडि बढ्दैछ, थप जानकारी दिनुहोस् न।
सूर्यविनायक-धुलिखेल सडक खण्ड चाहिँ हाम्रो विभिन्न यो अलि स्ट्रक्चरको काम हुँदैछ र करिब करिब स्ट्रक्चरको काम सकिन पनि लागेको छ र हामीले सँगसँगै पेमेन्टको काम पनि सुरु गरिरहेको छौँ अहिले धुलिखेल सेक्सनबाट।
हजुर, अहिलेको प्रगतिको स्तर के छ निर्माण कार्यको?
निर्माण कार्यमा हाम्रो प्रगतिको स्तर करिब करिब सूर्यविनायक-धुलिखेल सडक खण्ड करिब करिब 40% जति छ। अझै हामीले यसलाई थप द्रुत गतिमा चाहिँ लगिरहेछौँ यो कामलाई चाहिँ।
जस्तो कि सामान्य वर्षामा पनि सडकमा यातायात सञ्चालनमा कठिनता आउँछ, असहजता हुने गरेको छ, यसको मुख्य कारण के हो?
यसको मुख्य कारण चाहिँ स्पेसली अरू ठाउँमा त त्यस्तो अवरोध काहीँ पनि छैन। यो साँगा खण्डमा चाहिँ अलिकति हामीले ब्याक कटिङ गर्नुपर्ने भएको भएर र अलिकति पहिरोको जोखिम हुने ठाउँ त्यो भएको भएर चाहिँ हामीले त्यही पनि कसरी सडक सुचारू हुन्छ भनेर चाहिँ एकदम 24 घन्टै मेसिनहरू स्ट्यान्ड बाई राखेर हामीले काम अगाडि बढाएर राखेका छौँ। अनि सामान्य वर्षाले बाटै अवरुद्ध भएको चाहिँ छैन, अलिकति सुचारू चलिरहेको छ गाडीहरू चाहिँ। बिहानदेखि नै हामी लागेर चाहिँ सडक खुलाइसकेका छौँ। अहिले बाटो बिहानदेखि नै खुलिसकेको अवस्था हो यहाँ चाहिँ।
तर सडक निर्माणमा सवारी पूर्णतया बन्द गरेर सञ्चालन नहुँदा पनि कठिनाई बढ्दै गएको छ बेला बखतमा। साँगा खण्डमा जुन तपाईँले ब्याक कटिङ गर्नुपर्ने कार्य रहेको छ भनिरहनु भएको छ, यो कहिलेबाट हुन्छ? र अहिले त सामान्य मात्र वर्षा सुरु भएको छ, वर्षा बढ्दै गयो भने कस्ता किसिमका समस्या आउन सक्छन् यात्रुहरूका लागि विशेष गरी?
हजुर, हामीले वर्षाभन्दा अगाडि नै साँगा सेक्सनमा चाहिँ पेमेन्टको काम गरेर चाहिँ भनौँ न त्यो अहिलेको जुन सामान्य वर्षा पनि भइरहेको जुन स्थिति छ त्यो स्थिति नआओस् भन्ने हिसाबले हामी त्यो प्रिपरेसन गरिरहेको छौँ अहिले।
हजुर, कति जति मजदुरहरू खटिँदै आएका छन्, अहिले वर्षा नजिकिँदो छ, अब यात्रुका दुःखका दिन झन् सुरु भयो भनेर हामीले बुझ्न सक्छौँ?
करिब करिब मजदुरहरू हाम्रो लगभग लगभग 200-300 हाराहारीमा चाहिँ विभिन्न सडक खण्डमा चाहिँ काम गर्दै हुनुहुन्छ उहाँले। र बर्खाभन्दा अगाडि चाहिँ अब भनौँ न बाटो अवरुद्ध नहुने हिसाबले हामी आयोजनाकारले, कन्ट्र्याक्टर लगायत सबैजना हामी चाहिँ त्यसमा कसरी चाहिँ सुचारू गर्न सकिन्छ भन्ने हिसाबमा चाहिँ हामी लागिरहेको छौँ। त्यसमा हामी त्यसमा चाहिँ अब भनौँ न त्यस्तो नहोस्, अरू केही सुचारू रूपले चाहिँ सञ्चालन होस् भन्ने विषयमा हामी गम्भीर पनि छौँ र त्यसको तयारीतिर लागिरहेको छौँ हामी।
हजुर, कहिलेसम्म सडक निर्माण कार्यले पूर्णता पाउँछ अहिले भन्न सकिने स्थिति छ?
अब ठ्याक्कै हाम्रो कार्य सम्पन्न अवधिभित्र सक्न चाहिँ अलिकति करिब करिब हामीलाई कठिनै छ, किनभने अब यो हाम्रो जुन यो घर टहराहरू जुन हटाउनु पर्ने छ, हाम्रो लगभग लगभग सूर्यविनायकदेखि धुलिखेलसम्म करिब करिब 90वटा चाहिँ घर टहराहरू हामीले हटाउनु पर्ने छ, त्यो हटाउन सकिरहेको छैनौँ। अनि अर्को कुरो चाहिँ जग्गाको मुआवजाको विवाद पनि सँगसँगै छ, त्यो भएको भएर चाहिँ निर्धारित समयभन्दा थप समय केही लाग्ने देखिन्छ यसमा।
यो जग्गा मुआब्जाको विवाद समाधानको लागि कस्ता प्रक्रियाहरू अगाडि बढेको छ र यहाँको जुन हटाउनु पर्ने घर टहराहरू छन् यसलाई हटाउनका लागि अहिलेको प्रक्रियागत समस्याहरू चाहिँ के छन्, चुनौती के छन्?
हामीले चाहिँ अहिले सार्वजनिक सूचना हिजो आर्थिक उसमा चाहिँ जारी गरेका छौँ, घरटहरा हटाउने भन्ने सम्बन्धमा 15 दिनको म्याद दिएर हामीले चाहिँ यो घरटहरा हटाउन सूचित गरेका छौँ। अब त्योभित्र चाहिँ हटाउनु सुरु गर्नुभयो भनेदेखि चाहिँ हाम्रो थप यो कार्यले चाहिँ अझै गति पाउँछ भन्ने हामीलाई लागिरहेछ।
हजुर, हस्, यो जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो इन्जिनियर विवेक पाण्डे। सूर्यविनायक-धुलिखेल सडक विस्तार कार्य छिटो गतिमा भइरहेको तर पनि समयभन्दा जुन समय निर्धारण गरिएको त्योसम्म चाहिँ नबनिसक्ने भनेर उहाँले जानकारी दिइरहनु भएको थियो। अहिले सामान्य वर्षा हिजोबाट सुरु भएको छ र वर्षा भइरहँदा बाटो केही हिलो देखिएको छ र त्यो हिलो बाटोमा यात्रुहरूलाई सास्ती बेहोर्नुपर्ने स्थिति अहिले नै सिर्जना भइसकेको छ। अबको समयमा कसरी निर्माण कार्य अगाडि बढ्छ र यात्रुहरूका लागि सुविधाजनक सडक कहिलेसम्म विस्तार भइसक्छ लगायतका विषयमा पनि उहाँसँग हामी चर्चा गरिरहेका थियौँ।